नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो मोरङको गछिया बजारको नजिकै एसियन राजमार्गको नजिकै 3 लाख रुपियाँ दिएर जग्गा पास गर्न मिल्ने घडेरी आएको छ। जम्मा 7,65,000मा 8.5 धुर घडेरी। हेर्नुहोस्, ठुलो पिच बाटोमा टच भएको, विराटनगर जाने हाइवेको नजिकै भएको, ठुलो बाटोमै टच भएको प्लोटिङमा भएको जग्गाहरू जुन बिक्रीमा आएको छ, 50वटा घडेरी छ। मोरङ गछिया बजारको नजिकै, एसियन राजमार्गको नजिकै एकदमै राम्रो ठाउँमा ठुलो बाटोमा टच भएको घडेरी मात्र 7,65,000मा आएको छ। 3 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ र मासिक 10 देखि 15 हजार मासिक किस्ता बुझाउँदा हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, यो गछियाबाट आउने बाटो हो। गछिया बजारकै नजिकै, एसियन राजमार्गको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा तपाईँले शेषनारायण मन्दिर भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि शेषनारायण मन्दिर छ। ठुलो 30 फिटको पिच बाटोमा टच भएको प्लोटिङमा भएको घडेरीहरू तपाईँलाई म एउटा एउटा गरेर देखाइदिनेछु। 50वटा घडेरी बिक्रीमा आएको छ। मात्र 3 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। तपाईँको नाममा लाल पूर्जा आउँछ। 10 देखि 15 हजार मासिक किस्ता बुझाएर पनि तपाईँले यो घडेरी लिन सक्नुहुन्छ। यति राम्रो ठाउँमा डुबान पनि नहुने, हाइवेको नजिकै, एसियन राजमार्गको नजिकै, इटहरी चोक पनि नजिकै पर्छ, गछिया बजार पनि नजिकै छ, विराट चोक पनि नजिकै पर्छ। यहाँबाट हेर्नुहोस्, यो शेषनारायण मन्दिर, शेषनारायण मन्दिर जाने बाटोमा ठुलो पिच बाटोमा 30 फिटको पिच बाटोमा टच भएको प्लोटिङको घडेरीहरू मात्रै 90,000 रुपियाँ धुर, 7,65,000मा तपाईँले यहाँ घडेरी पाउनुहुन्छ। हेर्नुहोस्, यति सुन्दर ठाउँमा घर बनाएर बस्न सक्नुहुन्छ। तपाईँ यहाँबाट बजार हिँड्दै पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यति राम्रो राम्रो घर भएको ठाउँमा, राम्रो सोसाइटी भएको ठाउँमा हेर्नुहोस्, तपाईँले राम्रो घडेरी खोजिराख्नु भएको छ भने तपाईँले आफैले आएर यो घडेरी हेर्नुहोला। तपाईँलाई म गछिया बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। पूर्व, उत्तर, दक्षिण मोडा भएको घडेरीहरू छ। हेर्नुहोस्, सबै पूर्व मोडा भएको घडेरी छ। यो देखाइराखेको मैले पूर्व मोडा घडेरी पनि तपाईँले छानेर लिन सक्नुहुन्छ। 90,000 रुपियाँ धुरमा यो ठाउँमा कुनै पनि ठाउँमा तपाईँलाई जग्गा आउँदैन। गछिया बजारको नजिकै, एसियन राजमार्गको नजिकै 90,000 रुपियाँ धुरमा घडेरी आएको छ। त्यो पनि फाइनेन्सको सुविधा पनि छ। 50% फाइनेन्समा तपाईँले घडेरी लिन सक्नुहुन्छ। 3 लाख रुपियाँ दिनुभयो भने तपाईँलाई जग्गा पास हुन्छ। लाल पूर्जा तपाईँको नाममा आउँछ। बाँकी तपाईँले किस्ता 10 देखि 15 हजार मासिक किस्ता बुझाएर पनि लिन सक्नुहुन्छ, अथवा तपाईँसँग जति पैसा छ त्यो किस्ता बुझाउँदै गएर लामो भागामा पनि लिन सक्नुहुन्छ। किस्ताबन्दीको हिसाबले पनि तपाईँले घडेरी लिन सक्नुहुन्छ। 8 महिनासम्म भागा दिने कुरा गर्नुभएको छ। बैना गरेर 8 महिनाभित्र तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ। मात्र 7,65,000मा 8.5 धुर, 9 धुर, 10 धुर, 11 धुरको टुक्राहरू छ। हेर्नुहोस्, उत्तर दक्षिण, यो पूर्व पश्चिमको बाटो हो। यहाँ उत्तर दक्षिण मोडा भएको घडेरी छ। तपाईँले उत्तर मोडा भएको घडेरी लिन पनि सक्नुहुन्छ अथवा दक्षिण मोडा भएको पनि लिन सक्नुहुन्छ, पूर्व मोडा भएको घडेरी पनि लिन सक्नुहुन्छ। त्यो ठुलो बाटोमा लिन्छु भन्दा पनि त्यहाँ पनि घडेरीहरू छ। त्यसको चाहिँ तपाईँले आफैले आएर हेरेर बुझेर लिनुहोला। यो भित्री प्लोटिङको बाटोहरूको मैले देखाइदिइरहेको छु। हेर्नुहोस्, यति राम्रो ठाउँमा 50वटा घडेरी अब बिक्री हुन बाँकी छ। यहाँनिर तपाईँले आफैले आएर छानेर बुझेर हेरेर लिनुहोला। हेर्नुहोस्, 90,000 रुपियाँ धुरले यति राम्रो राम्रो घडेरीहरू छ, डुबान पनि नहुने। हेर्नुहोस्, यति हाइटमा छ जग्गा। तपाईँलाई मैले देखाइदिरहेको जस्ताको त्यस्तै देखाइदिइराखेको छु। हेर्नुहोस्, जग्गाधनीले भनेअनुसार र देखेअनुसार जस्ताको तस्तै भनिदिइराखेको छु। 20 फिटको बाटो, नम्बरी जग्गा, 90,000 रुपियाँ धुरले। हेर्नुहोस्, यतिखेर बर्खाको बेलामा पनि पानी तपाईँले देख्नु हुँदैन, देख्नुभयो, हाइटमा छ जग्गा। तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। पार्किङ, गार्डनहरू बनाएर एकदमै राम्रो गरेर घर बनाएर बस्न सक्नुहुन्छ। 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, 4 कट्ठा, 5 कट्ठा जग्गा पनि एकमुष्ट लिएर पनि तपाईँले बस्न सक्नुहुन्छ। 4, 5, 10वटा लिनेलाई होलसेलमा दिने कुरा गर्नुभएको छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। वडा कार्यालय पनि नजिकै छ। इन्भेस्टको लागि एकदमै राम्रो घडेरी छ। घर बनाएर पनि बस्न सक्नुहुन्छ। यति सुन्दर ठाउँमा यति सस्तोमा यो एरिया दिनदिनै एकदमै राम्रो हुँदैछ। पूर्वाञ्चल युनिभर्सिटी नजिकै पर्छ। 30 देखि 40 फिट मुख राखेर 50 देखि 70 फिट लम्बाइ भएको राम्रो मिलेको घडेरीहरू छ। हेर्नुहोस्, यतापट्टिको सिमाना त्यो धान लगाए त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, सिमाना छुटिसकेको छ। फेरि एकपल्ट तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गरेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, यति राम्रो ठाउँमा डुबान पनि नहुने, बजारको नजिकै, ठुलो बाटो विराटनगर जाने बाटोको पनि नजिकै, शेषनारायण मन्दिर जाने बाटोमा टच भएको प्लोटिङमा भएको जग्गाहरू देखाइरहेको छु। हेर्नुहोस्, यता शेषनारायण मन्दिर छ। हेर्नुहोस्, त्यो देखेको शेषनारायण मन्दिर हो। मन्दिरको पनि नजिकै भएको यति सुन्दर ठाउँमा एकदमै राम्रो सोसाइटी पनि बस्नको लागि एकदमै राम्रो ठाउँ छ। वरिपरि घरहरू छ। हेर्नुहोस्, देख्नुभयो, तपाईँ ठुलो बाटोमा कमर्सियलको लागि पनि घडेरी लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो विराटनगर जाने बाटो हो। तपाईँलाई म गछिया बजारदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको महेन्द्र राजमार्ग मोरङ गछिया बजार हो। अहिले एसियन हाइवे धमाधम बन्दैछ। हामी त्यो पूर्वतर्फ आइरहेको छौँ। हेर्नुहोस्, गाडीहरू विराट चोक हुँदै काँक्रेतर्फ गइरहेछ। गछिया बजारबाट दक्षिणतर्फ।
विराटनगर जाने बाटो शेषनारायण मन्दिर भनेर आउनुभयो भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। मोरङको गछिया बजार हो। गछिया बजारबाट दक्षिण विराटनगर जाने हाइवे, यो विराटनगर जाने बाटो लगभग 2-2.5 किलोमिटर आउनुभयो भने शेषनारायण मन्दिर भन्नुभयो भने यो शेषनारायण मन्दिर जाने बाटो हेर्नुहोस्, शेषनारायण मन्दिर जाने बाटोमै तज भएको प्लोटिङ छ, कन्स्ट्रक्सन भइरहेको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। मोरङ जिल्ला सुन्दर हरेचा 3 गछिया बजार शेषनारायण मन्दिर भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने, गछिया बजारदेखि यहाँसम्मको डाइरेक्सन पनि दिएको छु। जग्गाधनीले यो जग्गालाई चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 90,000 धुरदेखि 1,10,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँले 8.5 धुर जग्गा लिनुभयो भने 90,000को लिँदा 7,65,000मा आउँछ। तपाईँसँग 3 लाख रुपियाँ छ भने 3 लाख रुपियाँ दिएर बाँकी 10देखि 15,000 मासिक किस्ता पर्छ र 9 धुरको लिनुभयो भने 8,10,000 रुपियाँ पर्छ, 10 धुरको लिनुभयो भने 9 लाख रुपियाँ पर्छ र 11 धुरको लिनुभयो भने 9,90,000 पर्छ। 50% फाइनेन्सको सुविधा पनि छ। बैना गरेर लामो भागामा लिन सक्नुहुन्छ। छिट्टै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ भनेर भन्नुभएको छ। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन आउँछ, कसैलाई कमिसन पनि दिनु पर्दैन। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नु छ। लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.